Yo guys, what's up होइन, आज धेरै पछि हामीहरू के हाल्यो के हाल्यो, मोमो आयो
यो चाहिँ मोमोको परिकार यस्तो छ।
आज टक्क मोमो है
यो चाहिँ महाकालीले बनाएको घरमा।
घरमा बनाएर ल्याएको अनि यहाँ बनाएको होइन। के भने गाह्रो छ होइन, गाह्रो छ। गाइस, हामी चाहिँ अब बजाइसक्यो होइन। के हो?
अस्ति नै हामी चिसो खाएर हो क्या, उता त मिठो हुन्छ।
तिनीहरू भयो होला।
यति आउँदा तिन तिन रक्सी खानु भन्छ, हामी यति यति खान्छ होला, यति यति यति। विकासले कति खानु, धेरै खानु कि थोरै थोरै खाए ठिक हुन्छ।
अँ
अर्को चाहिँ एक गिलास दुई गिलास मिठो नै छ विकासको।
विकास होइन।
त्यसले ल्याएको के
हल्का हल्का मिठो
थोरै थोरै खाने कि स्वाद मात्रै।
भाउजी अचार, भाउजी अचार भन्थ्यो। तिनवटा मोमो हालेर
त्यहाँ भन्नुपर्छ नुन मोमो नुन मिर्च जस्तो छ भन्नुपर्छ है।
माथि
नुन धेरै
नुन तितो भने अचार मात्रै खाँदा अलिकति हो होइन, तर मोमोसँग तितो।
यो टिमुर चाहिँ धेरै हाल्यो।
भयो भने त सबै एउटै प्याकेटमा हाल्यो।
विकास कहाँ पठाएको छ पनि उसको मिठो छ।
अहिले त अनि माले बनाउँदैन होइन मोमो, कसले अहिले मोमो कसले बनाउँछ?
बिरयानी स्वादै आउँदैन किन हो यो? मलाई स्वादै आउँदैन।
मिठो छैन रहेछ कि।
मान्छेको होइन जेसुकै भए पनि
यतिको यति सफा छैन कि यतिको सफा छैन, प्याल्लो हुन्छ यहाँ।
बनाउने मान्छेको हात फरक पर्छ क्या, एउटाबाट अर्कोले जुन एउटै चिज बनाए पनि फरक
काठमाडौँमा मोमो पनि यत्रो छ।
फरक हुन्छ नि, तरिकै फरक हुन्छ अनि स्वादै फरक हुन्छ क्या।
फरक हुन्छ क्या,
सबै त्यो मसला तेल उति उति हाले पनि फरक हुन्छ।
टेस्ट नै फरक आउँछ
काठमाडौँमा मोमो पनि यत्रो छ। विकासको सानो सानो विकासको
यो बढाले
मिठो।
त्यसमा टिमुर।
काठमाडौँमा रक्सी खाँदाखेरि सबै डङ्गो हुन्छ, यत्रो यत्रो माटोको भाँडा हुन्छ होइन, त्यति बेला ठिक्क छ। धेरै खानु ए अरू त माटोको भाँडामा यत्रो माटोको भाँडा 4 5 6 खान्छ शरीरमा, यति ठिक्क छ। काठमाडौँमा मोमो खाँदाखेरि यत्रो यत्रो हुन्छ, खानै सरेन।
अब आयो।
यो भने यो मोमो चाहिँ तातो तातो खानुपर्छ।
अगायो फेरि अगायो।
त्यत्रो मोमो खाइसकेपछि नअगाए के भएको कि भन्नुपर्छ।
अब एकदमै तल्सी ऊपर चाहिँ मेरै होला।
अब सानो चाहिँ मेरो
मगायो।
सबैभन्दा सानो पेट छ।
यतिको सामान भइदियो।
सिक्स प्याक आउँछ हेर बढी। दुई प्याक यो सिँगे प्याक।
यो मोमो होइन है, फ्रोजन मोमो होइन, त्यो बनाउने बेलामा नुहाउने हुन्छ नि, त्यो चाहिँ थोरै कि होइन, ठ्याक्कै भित्र हालेर राख्दैन कि, अनि पार्टी उसिने बेलामा त्यो पग्लिन्छ नि त, आएर झोला
चुकुल राख है।
त्यो आइडिया सही छ नि।
माथि त्यहाँ चुकुल जाँच माथि छ।
गाइस, आज हाम्रो टक्क मोमो खायो भनेर होइन।
त्यो भिडियो हेर्ने चाहिँ त्यो गर्नु होला गाइस, भित्रबाट चाहिँ थोरै के नुहाउने के, त्यो अलिकति दल्दै पनि हुन्छ नि त, अनि खाना खाएपछि पछि त्यसको त्यो त्यो ऊ हुन्छ, फ्रोजनमा त कडक भइहाल्छ, अनि उसिनिसकेपछि त्यो भित्रको त पग्लिन्छ नि त, अनि ट्याक्क लगाएर त्यो मासुमै बस्छ, अनि रस तान्ने झोल दामी आउँछ क्या।
एक घन्टा भइरहेको नि।
अँ, मैले एउटा
त्यो आइडिया चाहिँ सही छ।
फ्रोजनलाई ल्याउने, हल्का पकाउने होइन, धुलो बनाउने, सबै मिक्स माक्स गरेर फ्राई हालेर खाइदिने।
ए? त्यो आइडिया सही छ क्या, थोरै नुहाउने ठ्याक्क दलिदिने ठिक्क के, पछि त्यो उसिने बेलामा त अनि पग्लिन्छ नि त, पुरा खाने बेला त।
गाइस, आजको लागि हामी खिच्नु।